नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा म त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि जीवनमा 13 वर्ष पछाडिकै सबैभन्दा बढी ठुलो सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि देवगुरु बृहस्पति आफ्नै शिरमा रहेर, त्यो पनि खुद आफ्नै नक्षत्रमा रहेर यात्रा गर्दैछ, जुन कारक ग्रहले जीवनमा एउटा छुट्टै प्रकारको आमूल परिवर्तनहरू प्राप्त गर्नेछ। जीवनमा जस्तोसुकै प्रकारको दुःख, सङ्कट, कष्टहरूबाट पनि छुटकारा पाउन सक्ने त्यस्तो एउटा क्षमतावान एउटा राशिमा पर्दैछन् मिथुन राशि। मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि अबको यहाँको लागि 10 महिना जति जीवनले एउटा छुट्टै प्रकारको मोड लिनेवाला छ। यहाँको जीवनमा अहिलेसम्म प्राप्त गर्दै नगरेको सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँको शिरमा देवगुरु बृहस्पति रहेको छ र त्यो देवगुरु बृहस्पति खुद आफ्नै नक्षत्रमा रहेर यात्रा गर्दैछन् र यो अवधिको बिचमा देवगुरु बृहस्पति परम उच्च राशिमा पनि प्रवेश गर्दैछन् र यो परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा के कस्ता खालका योगहरू रहनेवाला छन्, तपाईँ जीवनको एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोगमा तपाईँ प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँको जीवनमा अहिलेसम्म प्राप्त गर्दै नगरेका सुख सुविधाहरू, भाग्योदयहरू, जागिरहरू, देश विदेशहरू, हैन, यी सबै कुराहरू, धन सम्पत्तिहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन् केवल तपाईँको लागि, तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि। त्यस्तो भाग्यशालीमा राशिमा पर्ने मिथुन राशि हो र यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्लिज तपाईँ यो भिडियोमा लाइक गर्नु भएको छैन भने तपाईँको एक लाइकको खाँचो छ र एक लाइक गर्न भने कति पनि कन्जुसाइ नगर्नु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला, मार्गनिर्देश गराउन सक्ने भएको हुनाले तपाईँको जरुर एक लाइकको अपेक्षा गर्न चाहन्छु। र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, तपाईँको शिरमा यति बेला देवगुरु बृहस्पति विराजमान छन्। बृहस्पति कस्तो खालको प्लानेट हो त? बृहस्पति ग्रह धर्मको कारक ग्रह हो। ज्ञान, विद्या, बुद्धि र विवेकसँग महत्त्वपूर्ण प्रकारको त्यो प्रतिनिधित्व गर्ने कारक ग्रह हो। बृहस्पति ग्रहले अन्धकारबाट एउटा उज्यालोतर्फ लम्काउन सक्ने एउटा त्यो क्षमतावान एउटा कारक ग्रह हो। धन सम्पत्तिको कारक ग्रह हो, अग्रजहरूको कारक ग्रह हो। तपाईँलाई एउटा ज्ञानको एउटा अनुशासित एउटा तवरबाट तपाईँलाई अगाडि बढाउन सक्ने एउटा त्यो कारक ग्रह हो जुन देवगुरु बृहस्पति। त्यो पनि तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको शिरमा गोचर गर्दै गर्नुहुनेछ बृहस्पतिले। त्यो पनि फेरि कसको नक्षत्रमा? खुद आफ्नै नक्षत्रमा, जुन पुनर्वसु नक्षत्रमा देवगुरु बृहस्पतिको आफ्नै नक्षत्र हो, सोही नक्षत्रमा गोचर गर्दै गर्नुहुनेछ। कहिलेबाट भन्दाखेरि यही श्रावण महिनाको, यही 2082 सालको श्रावण महिनाको 28 गतेबाट र 2082 सालको असार महिनाको 4 गतेसम्म चाहिँ पुनर्वसु नक्षत्रमै रहँदै गर्नुहुनेछ। त्यस पश्चात मात्रै अर्को नक्षत्रमा प्रवेश गर्दै गर्नुहुनेछ। यो नक्षत्र देवगुरु बृहस्पतिको आफ्नै नक्षत्रको योग भएको हुनाले यसमा तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको जीवनको रूपरेखा नै बदलिन सक्ने पावर यसै कारणले तपाईँलाई प्राप्त हुँदैछन्। शिरमा बृहस्पति ग्रह रहनु, त्यो पनि पुनर्वसु नक्षत्रमा अहिले गोचर गर्दै गर्नु, यो खालको योगले तपाईँको लागि चाहिँ गुमिसकेका चिजहरू फेरि पुनः प्राप्ति रहन सक्ने खालको योगहरू तपाईँको लागि प्राप्त गराउँदैछन् यो देवगुरु बृहस्पतिले। के के कुरामा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई रहनेवाला छन् त? केवल यहाँको लागि हेर्नु पर्दाखेरि बृहस्पति ग्रह शिरमा बसिसकेपछि यसो बसेको ठाउँभन्दा पनि बढी दृष्टि देख्न सक्ने ठाउँ सबैभन्दा बढी पावरफुल हुने गर्दछन्। खुद आफैमा त आफ्नै नक्षत्रमा बसेर, त्यो पनि शिरमा बसेर यहाँको लागि जुन मिथुन राशिको लागि दृष्टि देख्ने एउटा पहिलो घर भनेको यो स्थानमा पञ्चम स्थानमा रहन्छन्। पञ्चम स्थानबाट बुद्धि विवेकहरू तपाईँको अगाडि बढ्नेवाला छ। ज्ञानको क्षेत्र तपाईँको फराकिलो भएर अगाडि बढ्नेवाला छ। कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरूमा तपाईँ यदि प्रतिस्पर्धामा भाग लिँदै गर्नुहुन्छ भने तपाईँ एउटा प्रशंसित हुन सक्ने, तपाईँ अर्थात् पुरस्कार पाउन सक्ने त्यो एउटा भाग्यशालीमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको जीवनको एउटा महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट यो समयले दिनेवाला छ।
अहिलेसम्ममा प्राप्त नगरेको त्यो जुन सफलता, जुन ज्ञान दृष्टिकोण तपाईँले पाउनुहुनेछ। तपाईँ मिथुन राशिको लागि यो स्थानमा दृष्टि देख्नु भनेको यो स्थान सन्तान सम्बन्धी सन्तानको उन्नति प्रगतिहरूबाट तपाईँको लागि जीवनमा एउटा आनन्दको वातावरण यसले सञ्चार गर्नेवाला छ र सन्तानको लागि प्लानिङ गर्नुहुने महानुभावहरूलाई पनि यो सबैभन्दा उत्कृष्ट समयहरू यहाँको लागि बनिरहेको कुराहरू छ। पञ्चम स्थान त यहाँको लागि यो त दूरदृष्टिता जुन विवेकसँग जोडिएको स्थान पनि हो र स्वास्थ्य सम्बन्धीको पनि हो। स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ यदि परेसान रहनुहुन्छ, समस्याका योगहरूमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई राम्रो परिस्थिति छ। पञ्चम स्थान त खुद आफैमा त यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँको रिलेसनलाई पनि जोडिने स्थान हो। तपाईँको यदि टुटिसकेका रिलेसनहरूलाई यसले सुमधुर तरिकाले जोडिन सक्ने एउटा माध्यम पनि यसले बनाउनेवाला छ। तपाईँको लागि यो बृहस्पतिको दृष्टि सातौँ चौको दृष्टि जुन सातौँ हाउसमै छ, जुन यो सातौँ हाउसमा पर्छ, यो सातौँ भावमा पर्छ, सातौँ स्थानमा, यो सातौँ स्थानमा देवगुरु बृहस्पतिको दृष्टि यहाँ रहँदै गर्दाखेरि खुद यो स्थानको राशि भने आफ्नै धनु राशि हो। धनु राशिमा देवगुरु बृहस्पति आफ्नै घरको बलवान रहने गर्दछन् र सातौँ स्थानमा यहाँको दृष्टि पर्दै गर्दाखेरि सातौँ स्थानबाट तपाईँको पहिले सुरुमा त दाम्पत्य जीवनहरू हेरिन्छ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँ यदि दाम्पत्य जीवनमा जोडिन आँट्दै गर्नुहुन्छ भने यो प्रकारको सफलताहरू तपाईँलाई प्राप्त हुँदैछ। जुन सातौँ स्थान तपाईँको आफ्नो अलरेडी म्यारिड लाइफसँग दाम्पत्य जीवनसँग जोडिएको स्थान भएको हुनाले तपाईँले खोजिरहेको पात्रहरू, जीवनसाथीहरू तपाईँको लागि यो समयमा पाउन सक्ने योग भने यहाँको लागि बनिरहेको कुराहरू छ। अविवाहित हुने मिथुन राशिहरूको लागि तपाईँ यदि विवाह गर्नको लागि योग्य प्रकारको समय परिस्थितिमा तपाईँ यदि अगाडि बढाउँदै गर्नुहुनेछ भने यो समय तपाईँलाई विवाहको योग आइरहेको कुरा हो। यो समयमा तपाईँले विवाह अवश्य पनि गराउन सक्ने योग ग्रहले दिँदैछ तपाईँको लागि। 2083 सालको असार महिनाको 4 गतेभित्रमा यो समयमा तपाईँको अगाडि बढ्ने र यो समयमा म्यारिड लाइफमा जोडिन सक्ने चाहनुहुने मामला चाहिँ यो समय पुरा हुने समय, महत्त्वपूर्ण समय यही समयमा हो। व्यापार बिजनेससँगको स्थान पनि यही स्थान हो र मिथुन राशिको लागि व्यापार बिजनेससँग तपाईँ यदि अगाडि बढिरहनु भएको छ, तपाईँ एउटा सफल व्यापारी हो भने यो समय तपाईँको भने जस्तो प्रकारको व्यापार व्यवसायहरूले एउटा राम्रो एउटा मार्केट अथवा जुन योगहरू लिइरहेको थियो भने त्यो परिस्थिति पनि पुरा हुने, व्यापार बिजनेसमा पनि सफलताहरू प्राप्त गर्न सक्ने त्यो एउटा समय तपाईँ मिथुन राशिको लागि प्राप्त गर्दै गर्नुहुनेछ। यो स्थान त जीवनसाथीको हाउस पनि हो। जीवनसाथीहरूबाट पनि तपाईँको लागि आनन्दको वातावरण यसले दिनेवाला छ। तपाईँ मिथुन राशिहरूको लागि चाहिँ यो समय परिस्थितिमा गुमिसकेका चिजहरू हुन्छ नि, कतिपय कुराहरू सम्बन्धहरूमा तरार आइसकेका समय परिस्थितिहरू पनि तपाईँको लागि नै यो परिस्थिति निर्माण रहनेवाला छ। जुन कारणले गर्दाखेरि तपाईँको म्यारिड लाइफमा अझ सुमधुर तरिकाले बिग्रिएका सम्बन्धहरूलाई थप सुमधुर तरिकाले अगाडि लाने एउटा समय पनि तपाईँको लागि यही समयले बनाउँदैछ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि नवौँ दृष्टि नवौँ स्थानमै रहने गर्दछ। यो स्थान कालपुरुषमा बृहस्पतिकै घर हो, तर यहाँ कुम्भ राशि छ, अङ्क 11 छ र सो स्थानमा बृहस्पतिको दृष्टि देख्नुले भनेको यो समय तपाईँको लागि चाहिँ भाग्यले तपाईँलाई गएर ठगिरहेको छ भने त्यो भाग्यमा एउटा सकारात्मक परिस्थिति तपाईँलाई आउन थालिसकेको छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अब तपाईँले जीवनमा एउटा केही गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको ऊर्जाको समय तपाईँलाई आएको छ। तपाईँको लागि एउटा जीवनमा जागिर खानु भएको छैन भने जागिर खान सक्नुहुनेछ। देश विदेशको यात्रातिर तपाईँ जान चाहँदै गर्नुहुन्छ भने त्यो यात्रा पुरा हुनेवाला छ। लामो समयदेखि रोकिएका काम कार्यहरू फेरि अगाडि बढ्नेवाला छन् र धर्म कर्म अध्यात्ममा पनि तपाईँको विशेष प्रकारको रुचि, विशेष प्रकारको झुकावहरू यहाँको अगाडि बढिरहेको परिस्थिति छ र तपाईँको योगले गर्दा पारिवारिक रूपबाट पनि केही शुभ कार्यहरू हुने अथवा तपाईँको ग्रहको योगले गर्दा पनि तपाईँको जुन अभिभावकको पनि एउटा राम्रो खालको एउटा काम कार्यहरू, राम्रो प्रकारको एउटा गाइडलाइनहरूतिर अगाडि बढ्ने यो महत्त्वपूर्ण प्रकारको समय पनि यहाँको जीवनमा बनिरहेको छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि नवौँ स्थानबाट हेर्नुपर्दा त तपाईँको अग्रजहरूको जुन पुरुषार्थ, अग्रजले दिएको जुन ज्ञान बाटो छ नि, त्यो मार्गमा हिँड्न सक्ने क्षमता तपाईँमा बनाउँदैछ ग्रहको योगले। त्यस्तो खालको सफलता पनि तपाईँले यही समय अवधिमा अबको यहाँको लागि 2083 सालको असार महिनाको 4 गतेभित्रमा तपाईँले यो सफलताहरू तपाईँले पाउनुहुनेछ। यो मानेमा पनि तपाईँको लागि यो समय खास रहनेवाला छ। यति मात्रै सफलता पाउने होइन तपाईँको लागि, योभन्दा 2 गुणा सफलता तपाईँले पाउँदै गर्नुहुनेछ। जुन कुराहरू गुमिसकेका चिजहरू पनि तपाईँको लागि फेरि पुनः जीवनमा प्राप्ति हुन सक्ने खालको योग छ। गुमिसकेको जागिरहरू पनि तपाईँलाई प्राप्ति हुन सक्नेछ, गुमिसकेका चिजहरू पनि तपाईँलाई फेरि प्राप्त हुन सक्नेछ। धन सम्पत्तिहरूको वातावरण तपाईँलाई रहनेवाला छ हैन। सुखको एउटा आनन्दको एउटा समय परिस्थिति तपाईँको लाइफ जानेवाला छ। कहिले त भन्दाखेरि बृहस्पति ग्रह पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा चाहिँ बृहस्पति ग्रह परम उच्च हुने गर्दछन्। हो, चौथो चरणको पाउ चाहिँ यही 2082 सालको कार्तिक महिनाको 2 गतेदेखि यही 82 सालको मङ्सिर महिनाको 20 गतेसम्म परम उच्च राशिमा रहँदैछन्। यो अवधिमा तपाईँ मिथुन राशि भएका प्रिय मानहरू, तपाईँको दिन आउनेवाला छ, तपाईँको साम्राज्य चल्नेवाला छ, तपाईँको बोलेको कुराहरू पुरा हुनेवाला छन्। बोलीमा तपाईँको एउटा ठुलो प्रकारको दम रहनेवाला छ, जे बोल्यो त्यो पुरा हुन सक्ने र तपाईँको जुन एउटा शक्ति फेरि पुनर्बहाली हुन सक्ने जस्तो खालको परिस्थिति छ। धन सम्पत्तिको विशेष प्रकारको कृपाहरू पनि तपाईँकै जीवनमा प्राप्त रहनेवाला छ। आफूलाई मात्रै होइन, अरूलाई पनि हेर्न सक्ने, अरूलाई पनि पालन पोषण गर्न सक्ने, अरूको पनि एउटा भरोसाको केन्द्र तपाईँ मिथुन राशि भएका प्रिय मानहरू, तपाईँले त्यो खालको एउटा अवसर फेरि प्राप्त गर्दै गर्नुहुनेछ। र यो समय यस्तो समय छ कि यो स्थानमा बसेको दृष्टिको योग भने अत्याधिक शक्तिशाली हुने भएको हुनाले तपाईँ मिथुन राशि भएका प्रिय मानव, तपाईँको लागि चाहिँ कतिपय कुराहरू हुन्छन् जीवनमा प्राप्त गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको परिस्थिति थियो, त्यो कुराहरू प्राप्त गर्न सकिरहनु भएको थिएन, विगतमा प्राप्त गरेको थियो, तर ती चिजहरू फेरि गुम्यो। जागिर हुनसक्छ, धन सम्पत्ति हुनसक्छ होइन, कति पनि वस्तुहरू हुन सक्छन्, त्यो ताकि कतिपय कुराहरू त्यो फेरि पुनः गइसकेका चिज थियो भने त्यो चिज फेरि यो समयमा पक्का पक्की पनि पुरा हुन सक्नेछ। र हुन्छ नि यहाँको लागि भगवान्ले त आँट म पुरा गर्छु भनिन्छ नि, हो तपाईँले आँट गर्न पर्ने, छाती ठुलो बनाउन सक्ने, त्यो छाती चौडा बनाएर हिँड्न पर्ने समय चाहिँ तपाईँको लागि बनेको परिस्थिति छ। यो स्थानमा बसेको दिन जुन देवगुरु बृहस्पतिको दृष्टि चाहिँ शक्तिशाली तपाईँको जीवन लाइफ नै परिवर्तन रहनेवाला हो। तपाईँको जीवनको 13-14 वर्ष पछाडिको सबैभन्दा महत्त्वपूर्ण भएको शक्तिशाली समय तपाईँको लागि यो समय आएको परिस्थिति छ। यो समयमा 13-14 वर्ष पछाडिकै सफलताहरू तपाईँले प्राप्त गर्न सक्ने समय जम्मा दुईटा समय अवधि छ यहाँको लागि। यो अवधि कहिले छ त भन्दा एउटा त कार्तिक महिनाको 2 गतेबाट मङ्सिरको 20 गतेसम्म छ। अर्को यस्तै महत्त्वपूर्ण भएको शक्तिशाली समय भनेको चाहिँ 2083 सालको जेठको 19 गतेबाट र 83 सालको असार महिनाको 4 गतेसम्मको भित्रको समय तपाईँको यो चाहिँ जीवनको 13-14 वर्ष पछाडि सबैभन्दा सर्टेन टाइमलाई हेर्नुपर्दा चाहिँ यो चाहिँ सबैभन्दा शक्तिशाली समय चिज हो तपाईँको लागि। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि एउटा छैटौँ स्थानमा हुन्छ। ऋणहरू तिरिन सक्ने, ऋणहरूबाट पनि तपाईँ मुक्त रहन सक्ने होइन, शत्रुहरूलाई पनि तपाईँ हाँसी हाँसी आफ्नो कब्जामा आफ्नो पकडमा फाइदाहरू लिन सक्ने यस्तो एउटा क्षमतावान व्यक्तिमा तपाईँ पर्दै गर्नुहुनेछ। जुन कुराले गर्दा तपाईँलाई मावलीहरूबाट, फुपूहरूपट्टिबाट, विविध प्रकारका व्यक्तित्वहरूबाट पनि तपाईँलाई एउटा सफलताले एउटा बास गर्नेवाला छ। यदि तपाईँ ऋणको कतिपय कुराको व्यवहारमा हुनुहुन्थ्यो भने त्यो पनि तिरिन सक्ने खालको योग छ। स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आट पाएर तपाईँ परेसान रहनुहुन्थ्यो भने त्यो कुराबाट पनि तपाईँ मुक्त हुन सक्ने समय यहाँको लागि बनिरहेको कुराहरू छ। तपाईँको लागि आफूलाई मात्रै होइन अरूलाई बचाउन सक्ने क्षमता तपाईँको लागि यही कार्तिकको 2 गतेबाट मङ्सिरको 20 गतेभित्रसम्मको त्यो समय रहने गर्दछ। तपाईँ अरूको पनि एउटा भरोसाको केन्द्र तपाईँ बन्नुहुनेछ यो समय। र यो स्थानमा बसिरहेको दृष्टि आठौँ स्थानमा छ र आठौँ स्थान त रहस्यमयको कुराहरू हुन्। यिनी जुन यहाँ तपाईँको ज्ञानभित्रै एउटा जुन अन्तर आत्मामा जुन बसिरहेको जुन एउटा त्यो एउटा दृष्टि हो, त्यो दृष्टि पनि खुल्नेवाला छ। भनेको चाहिँ तपाईँको जुन तपाईँको दिव्य ज्ञान अथवा भित्री आत्माबाट पनि त्यो आइरहेका कुराहरू पुरा हुन सक्ने, इन्टरनेसनल पावरले काम गर्न सक्ने खालको यो पनि तपाईँलाई बनेको कुराहरू छ। खुट्टाहरू सम्बन्धीका विविध प्रकारका समस्याहरूबाट पनि तपाईँ तनावमा रहनुहुन्थ्यो भने यो प्रकारका समस्याहरू समाधान हुन सक्ने, स्वास्थ्यमा पुरै परिवर्तन आउन सक्ने समय तपाईँको लागि बनिरहेको कुराहरू छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि चाहिँ सबैभन्दा शक्तिशाली दृष्टि चाहिँ यो रहने गर्दछ कि कर्म स्थानमा रहने गर्दछ, नवौँ स्थानको दृष्टि। यो राज्य स्थान पनि हो। तपाईँ यदि समाजमा रहनुहुन्छ अथवा सामाजिक कार्य गर्नुहुन्छ भने त्यो काममा महत्त्वपूर्ण सफलताहरू तपाईँले पाउनु हुनेछ।
अथवा तपाईँ समाजमा रहनुहुन्न, तपाईँ यदि जागिर खानुहुन्थ्यो भने जो जागिरमा तपाईँको प्रमोसनहरू हुन सक्ने समय यो समय पक्का पक्की छ। यो समयमा तपाईँको धन, स्यालेरी, काम कार्यबाट प्रशंसित बन्दै जान सक्ने यो समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँको बुद्धि विवेक क्षमताको उच्च कदर हुन सक्ने समय तपाईँले यही समयको परिस्थितिमा बनिरहेको कुराहरू छ। यो समय परिस्थितिमा तपाईँ चाहे स्वदेशमा रहे तापनि चाहे विदेशमा रहे पनि उच्च राम्रो भएको परिस्थिति रहनेवाला छ। यो समयमा तपाईँको लभ म्यारिज अथवा प्रेम प्रसङ्गले पनि एउटा राम्रो प्रकारको मोडहरू लिनेवाला छ। तपाईँको बनिसकेको कामहरूबाट त मान्छे जुन आकर्षित हुन सक्ने, तपाईँबाट एउटा लालायित हुन सक्ने समय पनि तपाईँको लागि यहाँ बनिरहेको छ। त्यसले गर्दा पनि तपाईँको लाइफमा चाहिँ सबैभन्दा ठुलो सफलताको टर्निङ पोइन्ट यही समयमा आउने हो। 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म जीवनमै सफलता प्राप्त गर्दै नगरेका महत्त्वपूर्ण सफलताहरू तपाईँले यही समयमा प्राप्त गर्दै गर्नुहुनेछ। विदेशको ढोकाहरू खुलिने, पढाइ लेखाइहरूमा उच्च सम्मान पाउन सक्ने अथवा स्कलरसिपहरू पाउन सक्ने, राम्रो प्रकारको ढङ्गबाट अगाडि बढ्न सक्ने, स्यालेरी वृद्धि हुन सक्ने, स्वास्थ्यमा धेरै राम्रो सक्ने आउन सक्ने, चौतर्फीबाट तपाईँ प्रशंसित हुन सक्ने, तपाईँ सम्मानित हुन सक्ने यी विविध प्रकारका कर्महरूले तपाईँलाई साथ दिनेवाला छ। यस्तै प्रकारको सफलता, यस्तै प्रकारको कर्म यहाँको लागि फेरि अघि भने फेरि पुनः मिथुन राशितिरै फर्किन्छन् र फेरि यहाँको लागि 2083 सालको जेठ महिनाको 19 गतेबाट 83 सालको असारको 4 गतेसम्म फेरि यही स्थानमा जान्छन्, त्यही पुनर्वसु नक्षत्रको चौथो चरणमा। र यो चौथो चरणमा चाहिँ नक्षत्रबाट पनि उच्च र राशिबाट पनि उच्च हुने भएको हुनाले यो समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो। जीवनको रूपरेखा बदलिन सक्ने, जीवनले काँचो जुन सर्पले काँचुली फेराए जस्तै तपाईँको जीवन चम्किन सक्ने एउटा महत्त्वपूर्ण समय छ। तपाईँको जीवन यस पछाडि भने लगालग राम्रै ढङ्गबाट अगाडि जानेवाला छ। सन्तान प्लानिङ होइन, सन्तानको भाग्योदय, सन्तानबाट खुसी लिन पर्ने, दाम्पत्य जीवन, यी पनि कुराहरूको खुसीको योगहरू रहनेवाला छ तपाईँलाई। तपाईँ आफू यदि क्षमतावान रहनुहुनेछ, तर त्यो क्षमतावान रहँदा रहँदै त्यो खुसी भने तपाईँ बाहिरबाट खोज्न चाहनुहुन्छ, आफ्नो घरमै रहिरहेको जीवनसाथी अथवा जीवन सङ्गिनीबाट तपाईँ खुसीहरू चाहिँ लिन कतिपय कन्डिसनमा तपाईँ कतिपय लागि भने नसक्ने, तपाईँ बाहिरबाट खुसी लिन सक्ने खालको छ। तपाईँ आफ्नो भित्रबाटै आफैलाई चिनेर खुसी लिने प्रयास गर्दै जानुहोस्, तपाईँको जीवन अवश्य पनि परिवर्तनको योग अवश्य पनि बनिरहेको कुराहरू छ। त्यसैले गर्दा पनि तपाईँको लागि जीवनले हिरा मोती जस्तो तरिकाले चम्किन सक्ने यहाँको लाइफस्टाइल परिवर्तन भएको परिस्थिति छ, सुरुवात भएको परिस्थिति छ। तपाईँ आफू जन्म कुण्डलीहरू देखाउन चाहनुहुन्छ भन्ने कुराहरू अथवा यो चाहिँ तपाईँको लग्न कुनसँग सम्बन्धित छ त? यदि तपाईँको मिथुन राशि हो र मिथुन लग्न हो भनेको तपाईँलाई यो मैले कतिपय कुराहरू भनेको जीवनमा लाइफमा धेरै कुराहरू तपाईँको लागि पुरा हुनेवाला छ। मिथुन राशि मात्रै हुनेको लागि त यो सबैभन्दा बढी शक्तिशाली राजु काराग्रह समय हो तपाईँको लागि हो। तपाईँको जीवन अवश्य पनि परिवर्तन रहनेवाला छ। आफ्नो यस्तै के छ त, कस्तो दशा चलेको छैन, अझ यो त भयो गोचरमा तपाईँको जन्म पत्रिकामा कस्तो दशा चलेको छन् ती ग्रहले पनि तपाईँलाई केही समस्याहरू त पार्न सक्छन्, त्यसको पनि केही रेमेडीहरू हुन्छन्, त्यसको पनि केही उपायहरू हुन्छन्, त्यसका पनि केही चाहिँ सफलताहरू पाउन सक्ने केही त्यस्ता टोटकाहरू हुन्छन्। ती कुरा जान्नलाई भने आफ्नो चिना टिप्पणी देखाउनलाई भने अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई सेवा सुविधाहरू लिन अवश्य पनि सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्न भने कति पनि कन्जुसाइ नगर्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस् त, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।